पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी पर्सा र बारा बसेर आज 11 बजे काठमाडौँ फर्कनु भएको छ। बारा र पर्सा बसाई र कार्यकर्ता भेटघाटमा भण्डारीले नेकपा एमालेमा औपचारिक रूपमा अन्तरपार्टी सङ्घर्ष सुरु भएको बताउनु भएको छ।
भने नेकपा एमालेमा अलिकति अन्तरपार्टी सङ्घर्ष सुरु भएको छ भन्ने मैले बुझेको छु।
77वटै जिल्लामा मदन भण्डारी फाउन्डेसनले काम गरिरहेको र पार्टीको निर्देशन पाए मात्र काम गर्ने भन्दा पनि राम्रो काममा पार्टीले नभने पनि समाजका हरेक मुद्दा उठाउन उहाँले आग्रह गर्नुभएको छ। त्यसका लागि सबैले फाउन्डेसनलाई सहयोग गरी जान आग्रह गर्नुभएको छ। नेकपा एमाले मदन भण्डारीलाई जननेताको रूपमा स्वीकार गरिसकेको अवस्थामा जनताको बहुदलीय जनवादलाई मार्गदर्शन सिद्धान्त विचार हो भनेर अँगालेर काम गरिरहेकोले त्यही काम मदन भण्डारी फाउन्डेसनले गर्दा असहयोग नगरी सबै कार्यकर्ताले सहयोग गर्नु कर्तव्य हो उहाँले बताउनु भएको छ।
स्वर्गवासी नेता भएको हुँदाखेरि उहाँले गरेको योगदानहरूको चर्चा नयाँ पुस्तामा लैजानुपर्छ। नयाँ पुस्ताले पनि नेपालको इतिहासको बारेमा, नेपालको भूगोलको बारेमा, नेपालको संस्कृतिको बारेमा जानकारी राख्नुपर्छ। हुन त अहिले उच्च प्रविधिको जमाना छ, रुचि अनुसार सबैले आफ्नो अध्ययन गर्न पाउनुपर्छ र गर्नु पनि पर्छ र अध्ययनलाई हाम्रो आर्थिक उत्पादनसँग जोड्नुपर्छ, तर त्यसको साथै आफ्नो देशको बारेमा थाहा पाउनुपर्छ। उहाँहरूको अवसर छोपेर उहाँहरूले बारा जिल्लामा मदन भण्डारीज्यूको 75औं जन्म जयन्तीको अवसरमा भनेर यो कार्यक्रम आयोजना गर्नुभयो। मलाई एकदम खुसी लाग्छ। म अन्तरात्मादेखि नै म यहाँहरूलाई एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस कुरामा तपाईँलाई कसैले बुवा आमाले हराएन भनेर अथवा तपाईँहरू आस्थाको आधारमा कहाँ संलग्न हुनुहुन्छ होइन, उनीहरूले चाहिँ निर्देशन जारी गरेन भन्ने हिसाबले चाहिँ यो एउटा चाहिँ नागरिकको हैसियतबाट गर्नुपर्ने व्यवहारबाट चाहिँ पन्छिन तपाईँहरूले मिल्दैन। नेकपा एमाले मदन भण्डारीलाई जननेताको रूपमा स्वीकार गरेको छ। यो कुरा तपाईँहरूले मनन गरिरहनुपर्छ र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त अनि यो एउटा दर्शन हो, यो सिद्धान्त हो, यो विचार हो, नीति हो, कार्यक्रम हो भनेर तपाईँहरू त्यसैको चाहिँ निर्देशनमा काम गरिरहनु भएको छ। पार्टीको तपाईँहरूको चाहिँ त्यो मार्गदर्शनै भनौँ न, त्यही नै रहिराखेको छ। त्यसो हुँदाखेरि यसलाई सहयोग पुग्ने ढङ्गले मदन भण्डारी फाउन्डेसनले काम गरिरहेको छ मधेस प्रदेशमा भने तपाईँहरूले सहयोग गर्नुपर्ने तपाईँहरूको एउटा चाहिँ परम कर्तव्य हो, जुन तपाईँहरू गरी पनि रहनु भएको छ। र मदन भण्डारी फाउन्डेसनलाई पनि म के भन्छु भने हामी वर्तमान पुस्ताले भावी पुस्ताको सुदूर भविष्य सुनिश्चित गर्ने काममा हामी लाग्नुपर्ने हुन्छ।
भावी सन्ततिको लागि हामीले समाजमा निरन्तर काम गर्न पार्टीको निर्देशन पर्खनु नपर्ने उहाँको भनाइरहेको छ। पार्टीमा आफ्नो सदस्यता बारे सञ्चारकर्मीहरूको प्रश्नमा असार 14 गते नै नवीकरण गरिसकेकोले पटक पटक नवीकरण गर्नु नपर्ने उहाँले बताउनु भएको छ।
सदस्यताको विषय त सार्वजनिक भइसकेको कुरा हो नि। मैले यो असार 14 गते यहाँलाई भनिसकेँ कि मैले सदस्यता नवीकरण गरेँ भनेर सार्वजनिक जानकारी गरिसकेको कुरा हो। एउटा अहिलेको चाहिँ तपाईँको नवयुवा बालबालिका हाई स्कुल कलेज पढ्ने भनेको भोलिको समाजको चाहिँ ऊ जिम्मेवार नागरिक हो। त्यसो हुँदाखेरि उनीहरूको चाहिँ विकासको लागि, चौतर्फी विकासको लागि हामीले ध्यान दिनु पर्ने हुन्छ। हरेक कुरामा पार्टीकै मात्रै नाम जोड्नुपर्छ भन्ने कुरा छैन र यसमा पनि शिक्षामा सुधार गर्नको लागि, स्वास्थ्यमा सुधार गर्नको लागि, समाजमा अब विभिन्न सामाजिक विषयहरू हुन्छन्, जनजीवनसँग प्रत्यक्ष जोडिएका विषयहरू हुन्छन्, सरसफाइको कुराहरू हुन्छ, हाम्रो पहिचान समाजका राष्ट्रिय र सामाजिक अरू पहिचानका विषयहरू हुन्छन्, होइन, कला साहित्य संस्कृतिका विषयहरू हुन्छन्। तिनीहरूसँग काम गर्नको लागि तपाईँहरूले निर्देशन पर्खेर बस्नुपर्छ जस्तो मलाई लाग्दैन।
नेकपा एमालेमा स्वर्गीय नेता मदन भण्डारीको योगदान नयाँ पुस्तामा पुर्याउनु पर्ने पनि उहाँले बताउनु भएको छ। त्यसैको अभियान अनुसार 77वटै जिल्लामा मदन भण्डारी फाउन्डेसन मार्फत कार्यक्रमहरू भइरहेको र बाराले पहिलो कार्यक्रम गरेकोमा खुसी लागेको उहाँले बताउनु भएको छ।
जननेता मदन भण्डारीको दाङढुङ्गामा रहस्यमय जीप दुर्घटना परी निधन भयो। त्यसपछि उहाँको एउटा स्मृतिमा हामीले यो निरन्तर गरिराखेको कुरा हो। र यस सन्दर्भमा तपाईँहरूले यहाँ जुन ढङ्गले सुरुवात गर्नुभयो, एउटा त छोरीहरूलाई सम्मान गर्ने कुराबाट सुरु गर्नुभयो, यो छोरीहरूलाई सम्मान पनि हो, त्यसको आधार जनशक्तिप्रतिको सम्मान पनि हो। अर्को भनेको चाहिँ यो नयाँ पुस्ताप्रतिको सम्मान पनि हो र नयाँ पुस्ताप्रति हामीले चाहिँ विशेष जिम्मेवारीका साथ काम गर्नुपर्छ भन्ने यसले सन्देश पनि प्रसारण गर्छ। यस कुराहरूमा तपाईँहरू लाग्नुभएकोमा म खुसी व्यक्त गर्छु।
मदन भण्डारी फाउन्डेसन जिल्ला कार्य समिति बाराद्वारा स्वर्गीय भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई कलैया स्थित दरबार होटलमा आइतबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शिक्षा स्वास्थ्यमा ध्यान दिन जरुरी रहेको बताउँदै जनता र राष्ट्रको सेवा र जनतालाई न्याय र खुसी बनाउन कसरी सकिन्छ भन्नेतर्फ हामी सबैको ध्यान जानुपर्ने उहाँले बताउनु भएको छ। अहिले जलवायु परिवर्तन एउटा छ भने अर्को चुरे क्षेत्रमा हुने अनियन्त्रित दोहन नियन्त्रण गर्न पार्टीको जिम्मेवारी नचाहिने उहाँले बताउनु भएको छ। उहाँले तत्काल सचेतना अभियान सञ्चालन गर्न मदन भण्डारी फाउन्डेसन लगायतका कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। समाजमा भइरहेका कमी कमजोरीलाई खबरदारी गर्न पार्टीको निर्देशन आवश्यक नपर्ने उहाँले बताउनुभयो। चुरे दोहनका कारण पनि जलवायु परिवर्तनमा ठूलो असर पारिरहेको बताउँदै पूर्व राष्ट्रपति भण्डारीले दोहनलाई रोक्न सबै सक्रिय भई लाग्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। शिक्षा स्वास्थ्य नै आजको मुख्य आवश्यकता रहेको बताउँदै सरकारले यसलाई मुख्य प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने सुझाव समेत दिएकी थिइन्।
मलाई पनि यो सरप्राइज जस्तै लागेको छ, सरप्राइज जस्तै लाग्छ। त्यसो पनि जनताको सेवा हो, राष्ट्रको सेवा हो। जनतालाई कसरी चाहिँ खुसी बनाउन सकिन्छ, सन्तुष्ट बनाउन सकिन्छ, त्यसमा आफूले अप्नाएको व्यवसाय अथवा पेसाबाट समाजको सेवा गर्ने हो, राष्ट्रको सेवा गर्ने हो र जनतालाई चाहिँ न्याय पनि दिने, खुसी पनि बनाउने कोसिस गर्ने हो। त्यसमा नै तपाईँहरू बुवा आमाप्रतिको पनि सेवा हुन्छ र राष्ट्रप्रतिको पनि सेवा हुन्छ। म शुभकामना दिन चाहन्छु। हामीले अलिकति शिक्षा र स्वास्थ्यको क्षेत्रमा ध्यान दिनु पर्यो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा ध्यान दिनको लागि अहिले धेरै हाई स्कुलहरू, कलेजहरूमा विद्यार्थीहरू पढिरहेका छन्। उनीहरूको चौतर्फी विकासको लागि के के गर्न सकिन्छ? एउटा रेगुलर शिक्षाको कुरा हो, नियमित शिक्षाको कुरा हो। त्यसपछि उनीहरूको अभिरुचिहरू के छ, कला साहित्य संस्कृतिपट्टि छ कि, त्यस्तै गरेर उनीहरूको खेलकुदपट्टि छ कि होइन, अलिकति बोल्न, जस्तो हाजिर जवाफ प्रतियोगिता, प्रतिभाको एउटा प्रस्फुटनको लागि त्यो मा उनीहरूलाई सहभागी हुन, प्रतिस्पर्धा गर्न रुचि छ कि, वक्तृत्व कलामा रुचि छ कि, तपाईँहरूको कार्यक्षेत्र चाहिँ त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यसको लागि तपाईँहरूले कुनै पार्टीले तपाईँहरूलाई जिम्मेवारी दिइरहनु पर्दैन, कुनै पनि पार्टीले। तपाईँहरू आफ्नो देशको लागि आफै तपाईँहरू सेवा गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ हजारौँ विद्यार्थीहरू छन् होइन, उनीहरूलाई कसरी एउटा सक्षम नागरिक बनाउनु, त्यो नै हामी अहिलेको वर्तमान पुस्ताको चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी हो। अहिले त फेरि यो ग्लोबल वार्मिङ, खास गरेर विश्वको तापक्रम बढिरहेको कारणले गर्दा जलवायु परिवर्तनमा पनि असर पारिरहेको छ। त्यसले गर्दा जनजीवनमा नि असर पारिरहेको छ। पानी पर्नुपर्ने बेलामा पानी पर्दैन, जुन बेला पानी नपरे पनि हुन्छ त्यो बेला पानी पर्छ। अब खेती गर्नुपर्ने, अब हामी मधेसको जनताहरू सबैलाई थाहा छ, बढी कृषि कर्ममा पनि हामी सहभागी छौँ, तर पानी नपरेन समस्या भयो। र त्यति मात्रै होइन, अरू पनि केही खराब प्रवृत्तिहरूको कारणले गर्दा पनि समस्याहरू निम्तिएका छन्। विश्वमा आएको जलवायु परिवर्तनको कारणले आएका समस्याहरू यो फेरि हाम्रो जिल्लाको अथवा हाम्रो देशको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्या पनि हो। र हामीले आफूलाई कसरी प्रतिरक्षा गर्ने भनेर हामीले जिल्लादेखि राष्ट्रदेखि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि एउटा सहकार्य गर्नुपर्ने, आफ्ना कुराहरू लानुपर्ने छ। त्यस्तै गरेर अर्को समस्या भनेको चाहिँ तराईको कुरा गर्ने भने यहाँको डुबानको समस्या हो, होइन, बाढीको समस्या हो, होइन। त्यस्तै गरेर तपाईँको चुरे क्षेत्रमा एकदमै अनियन्त्रित दोहनको कारणले गर्दाखेरि त्यसले उत्पन्न गरेका विविध समस्याहरू पनि छन्। यी समस्याहरू समाधान गर्न पनि हामीले एउटा सचेतना अभियान सञ्चालन गर्नुपर्छ। त्यसको लागि एउटा सज्जन नागरिकलाई कसैले जिम्मेवारी दिइरहनु पर्दैन।
फाउन्डेसनका जिल्ला कार्यवाहक अध्यक्ष पन्नालाल कुशवाहाको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा फाउन्डेसनका मध्य प्रदेशका अध्यक्ष राजमोहम्मद रायले बाहिर अन्य पार्टीमा मानिस ल्याएर पार्टी सञ्चालन गर्ने तर आफ्नै पार्टीको उपाध्यक्ष र राष्ट्रपति भएको मानिसलाई सदस्यता रोकेको भन्नु कहाँको ठिक रहेको र यसले पार्टीको हित कदापि हुन नसक्ने बताउनु भएको छ।
म नेकपा एमालेको प्रदेश कमिटी सदस्य, मदन भण्डारी फाउन्डेसनको प्रदेश अध्यक्ष। मैले चाहिँ यो देशमा हाम्रो सम्मानीयज्यूले के कस्तो काम गर्नुभयो राष्ट्रपति हुँदाखेरि यो देशको लागि, यो जनताको लागि यो सर्वविदित छ। किनकि यो देश जनताको लागि उहाँले गर्नुभएको योगदान धेरै महत्त्वपूर्ण छ। त्यो सिलसिलामा चाहिँ उहाँले भन्नुभयो कि म राजनीति गर्छु, राजनीतिमा आउँछु, राजनीति गर्न चाहन्छु। म के भन्न चाहन्छु भने म पनि नेकपा एमालेको कार्यकर्ता, चाहे अरू साथी यहाँ आउनुभएछ, उहाँले भन्नुहुन्छ कि म रोडलाई म राम्रो बनाउँछु, यो गाउँलाई राम्रो बनाउँछु, त्यो गर्न नपाउने, गर्न नदिने, यो समाजलाई म उच्च स्तरमा लिएर जान्छु, त्यो गर्न नदिने। त्यो हिसाबले के यहाँ नेकपा एमालेका हाम्रो पार्टीले केन्द्रीय कमिटी सदस्यज्यूहरूले उहाँको सदस्यता नदिने रे, सदस्यता खोज्ने, त्यस्तो चाहिँ गतिविधि भएको छ। म के भन्न चाहन्छु भने मैले पनि पार्टीको प्रत्येक गतिविधिमा खटिया छु। यो गतिविधिले मैले के आह्वान आएछ भने पार्टी सदस्य सङ्गठित सदस्य बढाउने, प्रत्येक गाउँमा सङ्गठित सदस्य व्यापक रूपमा बढाउने, तर आफ्नै पार्टीको मान्छे, आफ्नै पार्टीको शहीद भएको सामान्यज्यूलाई पार्टी सदस्यता खोज्ने, यो कहाँ तक उचित हो? यो सोच्नुपर्ने र बुझ्नुपर्ने काम हो। म के भन्न चाहन्छु भने कि यो देशमा पार्टीमा एक ढिका भएर अगाडि बढ्यो भने मात्र पार्टी एक हुन्छ र एक अगाडि बढ्छ। पार्टीलाई तपाईँ हेल्ना गर्ने हिसाबले, पार्टीलाई कुनै साथीभाइलाई, कुनै कार्यकर्तालाई पाखा लगाउने हिसाबले जानुहुन्छ भने आउने दिनमा 84 तपाईँको कुनै शर्तमा सफल हुँदैन। 84 सफल पार्नको लागि हामीहरू प्रत्येक मान्छेलाई एकजुट बनाउनुपर्छ। हाम्रो पार्टीमा चाहिँ भोट लिनको लागि चोरको पनि भोट चाहियो, डाकाको पनि चाहियो, साधुको पनि चाहियो, तर हाम्रो एमालेको भोट चाहिएन, एमालेको कार्यकर्ताको भोट चाहिएन। त्यसकारण पार्टीलाई अगाडि बढाउनु छ भने सम्पूर्ण साथीलाई एक ढिँगा भएर जानुपर्छ, मेरो अनुरोध छ, आग्रह पनि छ। एउटा के कुरा भन्न चाहन्छु भने केही नेताजीहरूले सामान्य पार्टीमा आयो भने पार्टीलाई धेरै घाटा हुन्छ अरे, पार्टीलाई घाटा हुन्छ त्यस्तो वक्तव्य मैले सुनेको छु। म के भन्न चाहन्छु भने यो पार्टीलाई घाटा गर्ने त्यो व्याख्या हो कि पार्टीलाई तपाईँको फाइदा पुर्याउन घाटा हो? यो वक्तव्यले चाहिँ पार्टीलाई एकदम घाटा लाग्छ कि पार्टी सामान्य पार्टीमा आयो भने घाटा लाग्छ भनेर एकदम गलत कुरा हो। पार्टीमा हामीहरू गाउँ गाउँमा गएर रिक्वेस्ट गरेर जनतालाई, गरिबलाई, किसानलाई, मजदुरलाई हामीहरू के गर्न चाहन्छौँ कि त्यो पार्टीमा आओस्, पार्टीमा काम गरोस्, पार्टीमा एकबद्ध भएर काम गरोस्, हामी निहोरा गरेर जान्छौँ। त आफ्नै पार्टीको मान्छेले अलग गर्ने, अलग विचारबाट हेर्ने, अलग दृष्टिकोणबाट हेर्ने, यो कहाँ तक न्याय हो? मैले यहाँ बारा जिल्लामा 15 दिनदेखि लागेको छु यो भेला गर्नलाई। 15 दिनदेखि हाम्रो नेकपा एमालेका साथीहरू, नेताहरू यहाँ आउनुभएको छैन। उहाँ पोस्टमा हुँदाखेरि घरमा गएर आग्रह गरेर मलाई मन्त्री बनाइदिनुहोस्, मलाई यो पोस्टमा हालिदिनुहोस्, यो पोस्टमा हालिदिनुहोस्। अहिले त्यही मान्छे यहाँ हेराएको छैन, देखेको छैन, मान्छेलाई रोकेको छ। त्यसकारण म के भन्न चाहन्छु भने त्यस्ता मान्छेलाई हामीहरू पनि चिनेका छौँ, आउने दिनमा पनि चिन्छौँ। त्यो मान्छे फाइदाको लागि यो नेकपा एमालेमा आएको छ, नेकपा एमाले फाइदा लाग्दैन भने त्यो नेकपा एमाले छोडेर कुनै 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 पार्टीमा जाइजान्छ। त्यो मान्छे अरू पार्टीबाट पनि आएछ, अरू पार्टीमा पनि जान्छ। मैले अनुरोध गर्न चाहन्छु साथीहरूलाई, त्यस्ता मान्छेले तपाईँहरू चिन्नुहोस्, त्यस्ता मान्छेले तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जुन दिन तपाईँ टिकट पाउँदैन, हार्छ यो मान्छे, यहीँबाट भाग्छ, एमालेबाट भाग्छ। सङ्कटको बेलामा जो काम लाग्छ त्यही पार्टीको मान्छे हो। हावाहुरी आउँछ, हावाहुरीमा तपाईँको झरेको पात मात्र जान्छ, त्यो हावाहुरीमा जान्छ। तर एउटा ठिक भएको मान्छे, एउटा ठिक भएको रुख तपाईँ त्यहीँ बसेको हुन्छ। आग लाग्छ जङ्गलमा, तर सानो सानो झरेको पात मात्र जल्छ तर रुख त्यहीँ खडा हुन्छ। म त्यो भन्न चाहन्छु भने कि त्यस्ता त्यस्ता मान्छे यहाँ हाम्रो नेकपा एमालेमा समावेश भएको छ कि त्यो मान्छे फाइदाको लागि बस्छ, आउने दिनमा त्यो नेकपा एमालेबाट विलय हुन्छ।
यसैबीच पूर्व राष्ट्रपति भण्डारीले देवताल गाउँपालिका वडा नम्बर 3 का शम्भु प्रसाद यादवको 4 जना छोरी पूजा, कविता, पल्लवी, गुन्जा सरकारी सेवामा बहाल भएकोमा चारैजनालाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। पूजा अधिकृत, कविता, पल्लवी सङ्घीय खरिदार र गुन्जा भने प्राथमिक तह शिक्षक पदमा जागिरे छिन्। कार्यक्रममा एमाले पार्टीका नेता पुरुषोत्तम पौडेल, अरविन्द सिंह, वडा अध्यक्ष तथा तिनै तहका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई मदन भण्डारी फाउन्डेसन जिल्ला अध्यक्ष र प्रदेश समितिले उहाँलाई सम्मान समेत गरेको थियो। यसअघि उहाँले बाराको प्रसिद्ध गढीमाई मन्दिरको दर्शन समेत गर्नुभएको थियो। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतमा सिमरामा यसअघि भव्य रूपमा स्वागत गरिएको थियो। सबै तह र तबकाका एमाले नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
पूर्व राष्ट्रपति एवं नेकपा एमालेका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई बारामा 55 किलो फूलको मालाले स्वागत गरिएको छ। नारी शक्ति, समर्पण र सम्मान भन्ने मूल नाराका साथ बृहत महिला सम्मेलन 2082मा प्रमुख अतिथिका लागि आउनुभएकी उहाँलाई बाराको सिमरा विमानस्थलमा वीरगञ्ज उद्योग वाणिज्य संघ सहित एमाले स्वागत गरेको नेकपा एमाले पार्टीका मध्य प्रदेश सदस्य एवं मदन भण्डारी फाउन्डेसन मध्य प्रदेशका अध्यक्ष राज मोहम्मद रायले जानकारी दिनुभएको छ। नेकपा एमाले आन्तरिक रूपमा कार्यक्रममा नजान गए कारबाही हुने चेतावनी दिएको र चर्चाबीच बिहान 8 बजे सिमरा विमानस्थलमा विमान मार्फत आउनुभएकी पूर्व राष्ट्रपतिलाई नेकपा एमालेका नेता कार्यकर्ताहरूले विमानस्थलमा स्वागत गर्नुभएको थियो। उहाँलाई स्वागत गर्न एमाले कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। एमाले स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य अरविन्द सिंह, प्रदेश सचिव मनोज पौडेल, जितपुर सिमरा उपमहानगरपालिकाका नगर उपप्रमुख भोला प्रसाद अधिकारी, वडा अध्यक्ष चयन गुरु, कमलेश झा, ईश्वर ढकाल, जितपुर सिमरा नगर कमिटीका अध्यक्ष त्रिलोक विक्रम शाह सहित केन्द्र, प्रदेश र वडा तहका नेता कार्यकर्ताले स्वागत गरेका थिए। भण्डारीलाई स्वागत गर्न बाराका चारैवटा निर्वाचन क्षेत्रबाट एमाले कार्यकर्ता स्थानीय उपस्थिति थिए। भण्डारीले विमानस्थलको बाहिरसम्म लामबद्ध भएर बसेका नेता कार्यकर्ता र स्थानीयसँग भेट गरेकी थिइन्। वाणिज्य संघको कार्यक्रम पछि पर्सामा कार्यकर्ता भेटघाट र 15 गते बिहान बाराको गढीमाई दर्शन गरी 11 बजेदेखि बाराका कार्यकर्ता भेटघाट कार्यक्रम दरबार होटेलमा साँझसम्म हुने र 16 गते बिहान फर्कने कार्यक्रम रहेको रायले जानकारी दिनुभएको छ। पर्सामा एक र बारामा एक गरी 2 दिन दुई जिल्ला बसेर कार्यकर्ता भेटघाट र गढीमाई दर्शन गरी तेस्रो दिन उहाँ फर्कने कार्यक्रम रहेको छ।